शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज मैले विक्रम सम्वत 2082 साल 1 महिना 17 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 4 महिना 30 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायणे वसन्त ऋतु सूर्योदय बिहान 5:27, सूर्यास्त बेलुकी 6:36 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको तृतीया तिथि 32 घडी 32 पल्ला उपर चौथी रहेको छ। रोहिणी नक्षत्र 37 घडी 48 पल्ला उपर मृगशिरा। साथै शोभन योग 26 घडी 29 पल्ला उपर अतिगण्ड रहेको छ। तैतिल करण 5 घडी 13 पल्ला उपर गर र बढिस करण रहेको छ। अहोरात्र चन्द्रमा बिर्खमा छन्। जन्मिने जातक बिर्ख राशिका र चन्द्रमाको गोचर दक्षिण रहनेछ। सम्मुख चन्द्रमा र दाहिने चन्द्रमा पारेर दक्षिण पूर्वको यात्रा गर्न सक्नुहुनेछ। आज अक्षय तृतीया, जौको सातुलाई सक्खर वा चिनीमा मिसाएर दान गर्दा पुण्य हुने शास्त्रीय मत रहेको छ। आज अहोरात्र सर्वार्थ सिद्धि योग परेको छ। आपतकालीन परिस्थितिमा अन्य साइटहरू जुटाउन असहज भएमा र गर्नै पर्ने काम आज गर्न सकिने, सर्वार्थ सिद्धि योगमा गर्न सकिने शास्त्रीय मत छ। राहुकाल बिहान दिउँसो 12 बजेदेखि 31 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेष त मेष राशिका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको विगतको भन्दा सहयोग बढी नै रहनेछ। मिष्टान्न भोजनको अवसर छ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रभावहरू पर्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। दीर्घ राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत रहनेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग प्राप्त गर्नेछ। दीर्घ राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग उपलब्ध गराउनेछ। विदेशमा तपाईँको फलिफापूर्ण आम्दानी हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त छ, तर स्वदेशमै क्रियाशील जातकहरू आफन्तमा मनमुटाव वैमनस्यता हुन सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफलमा कमी आउला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग बढ्नेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले श्रीवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र सरकारवाला पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्मलाभ भन्दछ। शुक्र पक्षको चन्द्रमा हो, यसले सकारात्मक फल दिन्छ।
हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पिता र गुरुजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक समग्र क्षेत्र पेसा व्यवसाय सकारात्मक प्रतिफल दिनेछ। साथै सोचे आँटेका कुरा पुरा हुनाले मन प्रसन्न रहनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भयो। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नु। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनु। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जान्छ। सम्बन्धित क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा प्रतिफल बढ्नाले मन हर्षित रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातकहरू नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धव र सरकार पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्नेछ। नसोचेको क्षेत्रमा सफलता बढ्नाले मन हर्षित रहनेछ। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलामा अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकभन्दा बढी नै उपलब्धिहरू हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक विगतको भन्दा खर्चको ट्रेन्ड बढ्नेछ। माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै पीडा महसुस हुनेछ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धव र सबैको सहयोग उल्लेख्य रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।